के आचल शर्मा अहिलेको टाइमको नम्बर 1 नायीका हो?
चितारी भन्दा नि गुजबम आइरहेछ क्या लाइक।
युवतीहरू सबैजना I love you I love you भनेर आउनुभयो अनि विवेकजीलाई के के छ त विचार भनेको मलाई केही थाहा छैन।
उहाँले भने जस्तो पानी खानुहुन्छ भन्दा निस्किनु पनि एउटा हाम्रो लागि राम्रो कुरा हो होइन।
उदिपजीले नि फिल्म हेर्नुभयो होइन, उदिपजीले चाहिँ के भन्नुभयो घर गएर स्पेसली कस्तो लाग्यो भन्नुभयो?
बन्दुक चला राम्रो लाग्यो, thank you. Love story चाहिँ एकदम धेरै राम्रो छ, पारिवारिक फिल्म छ होइन, एकदम धेरै राम्रो छ।
विवेकजी र आचलजीको जोडी कस्तो लाग्यो? उहाँहरू नयाँ हो आज विवेकजी चाहिँ होइन,
एकदम राम्रो होइन। विवेकजीले पहिलो फिल्म गर्नुभएको नि धेरै राम्रो छ, धेरै राम्रो छ।
हस्, thank you,
thank you.
धेरै धेरै कोसिस गर्नुभएको छ विवेकजीले, धेरै राम्रो छ उहाँको एकदम पहिलो फिल्म, पहिलो मुभी एकदम राम्रो छ। आचलजीको पनि एकदम राम्रो छ, एकदम चल्छ। पार्ट 2 आओस् भने हाम्रो एकदम राम्रो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो छ,
राम्रो लाग्यो।
आचलको के राम्रो लाग्यो?
उसको एक्टिङहरू धेरै राम्रो लाग्यो।
Thank you.
कस्तो लाग्यो सानो
राम्रो, धेरै धेरै राम्रो लाग्यो है। नाति बोकेर आएको।
कतिको रमाइलो गर्नुभयो फिल्म हेर्दा?
धेरै राम्रो छ, thank you.
कस्तो लाग्यो?
राम्रो।
के मन पर्यो हजुरलाई?
फाइटिङ। फाइटिङ
राम्रो लाग्यो मलाई, लास्टको सिन
एकदम राम्रो बनेको छ है यो फिल्म, ल एकदमै राम्रो छ है, इन्टरटेनमेन्ट छ।
पार्ट पनि होला, सबै ओभरअल सबै राम्रो छ, एकदमै राम्रो छ। अहिलेसम्म हेरेको फिल्ममध्ये बेस्ट फिल्म, सबैजना आएर हेरिदिनु होला भन्न चाहन्छु।
एकदमै खुसी लागेको छ हामी सम्पूर्ण टिमलाई, दर्शकको माया उत्साह। तर त्योभन्दा पनि पहिलो कुरा अब सिनेमा मन पराइदिनुहुन्छ कि मन पराइदिनुहुन्न भन्ने कुरो थियो। सबैजनाले सिनेमा मन पराइदिनु भयो। अघि त अब बरेन बहादुर पार्ट 2 चाहियो भनेर हुटिङ गरिराख्नु भएको थियो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। सो पोजिटिभ रेस्पोन्स चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ त्यही हो।
ओके, सो अहिलेको टाइममा चाहिँ फिल्म परिप्रेक्ष्य हेर्ने भने चाहिँ सिम्पल स्टोरिजहरू चाहिँ अलिकति कम बनिरहेको परिप्रेक्ष्य पनि छ होइन, न यसमा टाउको दुखाइ छ, न केही ट्विस्ट एन्ड टर्न्सहरू केही छ होइन, सिम्पल लभ स्टोरी छ, थोरै नोकझोक छ होइन। पहिलाकै एउटा कथा विषयवस्तुलाई चाहिँ तपाईँले उठान गर्नुभएको छ होइन। डर लागेको थियो कि थिएन दर्शकले यतिको माया दिनुहुन्छ हुँदैन भन्ने चाहिँ थियो कि थिएन सुरुमा चाहिँ तपाईँलाई?
यो स्क्रिप्ट साँच्चै भन्ने हो भने मलाई चाहिँ एकदमै मन परेको स्क्रिप्ट, किन यसको सबैभन्दा स्क्रिप्टको सबैभन्दा यसको स्ट्रङ पोइन्ट भनेको सिम्प्लिसिटी। यसमा धेरै चाहिँ नै उतार चढाव छैन। अनि मैले चाहिँ बनाउँदाखेरि प्रेजेन्टेसनमा म अलिकति बढी फोकस हुन्थ्यो यसलाई भन्ने चाहिँ नै थियो। तर अब मेन कुरो अब त्यही हो, फेरि अब हामीले त एउटा सोचिन्छ, अडियन्सकोमा गइसके पछाडि अर्कै हुन्छ र यतिको चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने पनि चाहिँ नि आशा थियो। त्यो आशा अनुसार चाहिँ मन पराइदिनु भयो।
पानी खानुहुन्छ र?
पानी खानुहुन्छ। Thank you. एकदम नमस्कार।
फ्यान्सहरू साइडमै बसिरहनु भएको छ उहाँको है।
अहिले फिल्म कस्तो लाग्यो भनेर हामीले सोधेको थियौँ, सुरुमै पानी खानुहुन्छ भन्नुभएको थियो। एकदम सिम्पल एउटा बच्चाहरूले पनि मन पराइरहनु भएको छ। अब समग्रमा त फिल्मै एकदम राम्रो। यो सब कारण मैसाबकै कारणले पानी खानुहुन्छ।
ओके, सो विशेष गरी चाहिँ फिल्ममा चाहिँ होइन, फिल्ममा चाहिँ विशेष गरी चाहिँ हिरो हिरोइनलाई अझ बढी प्राथमिकतामा राख्नुहुन्छ, तर यहाँ चाहिँ हुन्छ नि साइड क्यारेक्टर नै किन नहोस्, सपोर्टिङ क्यारेक्टर नै किन नहोस् होइन, एकदम धेरै आफ्नो नामको पनि हुटिङ पाउँदाखेरि एउटा कलाकारलाई कस्तो महसुस हुन्छ, पहिला त्यो सुन्छु।
अब यो त हामी एउटा कर्म हो होइन, समग्रमा एउटा फिल्ममा एउटा हिरो हिरोनी त एउटा लिड क्यारेक्टर भइहाल्यो। यो फिल्म यस्तो फिल्म बनिरहेछ, त्यहाँ चाहिँ जसको सानो एक सिन छ उसलाई पनि मान्छेले ठ्याक्कै वाच गर्ने टाइपको बनाएको छ। अब मलाई पनि सुटिङ गर्दा लागेको थियो, म अब मैसाबको घरमा काम गर्ने क्यारेक्टर हो, एउटा इनोसेन्ट पार्टको, त्यो खास कमेडी क्यारेक्टर पनि होइन, एकदम मैसाबले थर्काइरहने डराइरहने
Get out!
त्यति बेला मैले त्यो सानो चिज दाइले नि भन्नुभएको थियो, अब तिमीले यसलाई कसरी लिइरहेछौ, यो धेरै राम्रो हुन पनि सक्छ भन्नुभएको थियो। पछि मैले पनि यो हामीले जे काम गर्छौँ त्यसलाई ठुलै सम्झेरै गर्ने हो भनेर गरेको, खास त्यो चिजले पनि राम्रो भयो। अब मैसाबको छेउमा जति बेला नि देखिरहन पाएको होइन, सानो चिज मान्छेलाई त्यो कुराले पनि राम्रो भयो। हिरो जस्तै
विवेकजी, मैले तपाईँलाई सोधेँ ल, म हलमा गएको थिएँ, विवेक विवेक भनेर यति धेरै चिच्याउनु भएको थियो नि, I think त्यो हलमा बसेको अडियन्स हलको सिटै भाँच्नु होला जस्तो लागिरहेको थियो कि। फर्स्ट फिल्मबाटै यति धेरै हुन्छ नि विवेक विवेक पाउँदाखेरि त्यो फिलिङ्स कस्तो
त्यति मात्रै होइन, केटीहरू युवतीहरू
मलाई अहिले चितारी भन्दा नि गुजबम आइरहेछ क्या लाइक।
युवतीहरू सबैजना I love you I love you भनेर आउनुभयो अनि विवेकजीलाई के के छ त विचार भनेको मलाई केही थाहा छैन।
सो विवेकजी, आजको दिनबाट केटीहरूले अपहरण गरेदेखिबाट होइन,
मेरो क्वेसनको एन्सर दिनुभएको छैन है
हजुर।
अब म स्टार भएँ भन्ने भएको छ कि छैन केटीहरूले अपहरण गरेको कुराबाट सुरु?
मलाई अब त्यस्तो फिल त केही पनि भएको छैन, जे होस् उहाँहरूले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ मेरो क्यारेक्टरलाई, उहाँको क्यारेक्टरलाई। सुरुमा मैले यो मुभीबाट पाइला चाल्दैछु। अब यति धेरै माया, यति धेरै साथ सपोर्ट पाउँदा चाहिँ एकदम खुसी छु। त्यसको लागि चाहिँ always I like to thanks him है। यो कुराको लागि चाहिँ उहाँले नै हो मलाई यहाँ ठाउँमा ल्याउनु भएर यहाँ सबै कुरा गरिदिनु भएकोमा thank you so much Milan sir.
म आजदेखि पनि घोषणा गर्न चाहन्छु, अबदेखि मलाई thank you नभन्नु, thank you धेरै भयो।
Thank you आचलजी।
मिलन दाई पार्ट 2 आउँछ कि आउँदैन? अडियन्सको माग छ पार्ट 2 पनि चाहियो चाहियो र फिल्म एकदमै छोटो बनेको रहेछ, यति हँसाउनु भयो, हामी हाँस्दा हाँस्दा फिल्म सकियो पनि भन्नुभएको छ अडियन्सले, के पार्ट 2 बन्छ?
होइन, अब यो चाहिँ नि यसरी नै फ्लोमा गयो, राम्रो भइदियो भने त 100% बनाउनै पर्यो नि, अब झन् बनाउनु।
घोषणै हुन्छ नि एकाउन्टमा।
त्यो फिल्ममा फेरि विवेक र आचलजी हुनुहुन्छ नि।
हो, कन्फर्म हो। दुईजना छोड्यो भने त बन्दै भन्दैन।
बर्बाद नै सकिन्छ है।
फेरि सिसा फुट्या छ होइन?
सिसा फुट्या छ।
आज चाहिँ कस्तो लाग्यो यसरी हुन्छ नि, आज बिहानको सोमा तपाईँहरूलाई भनेर अडियन्सले खाना पनि नखाएर इभन चिया पनि खानु भएको छैन भनेर जानुभएको छ, तपाईँहरूको लागि भनेर आउनु भएको छैन, यो माया यो साथ।
धन्यवाद भन्दा माथि शब्द छ कुनै भने यहाँहरू सम्पूर्ण दर्शकलाई त्यही शब्द भन्न चाहेँ। धन्यवाद, मलाई आउने यति नै हो, धन्यवाद, मनदेखि नै धन्यवाद। यहाँहरूले सपोर्ट गर्न आइदिनु भयो, रुचाइदिनु भयो, मेन आउनुभयो, तर आएर पनि यो मन परेन या यो खल्लो लाग्यो भन्नुभयो भए हामीलाई अलिकति ला भन्ने हुन्थ्यो, तर उहाँहरू हाँसी हाँसी निस्किनु भयो। उहाँले भने जस्तो पानी खानुहुन्छ भन्दा निस्किनु पनि एउटा हाम्रो लागि राम्रो कुरा हो होइन। र उहाँले मलाई एकदम क्रेडिट दिनुभयो मैसाबको छेउमा भनेर, त्यो होइन, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ र त्यो पानी खानुहुन्छ आफैमा हिट भएको। सो उहाँ र म सँगसँगै हुनु मलाई पनि एउटा फाइदाको कुरा हो, त्यो नोटिस गरिदिँदा।
हजुर
So thank you so much हामी सम्पूर्णको तर्फबाट सम्पूर्ण दर्शकलाई।
आचलजी र जोडी रुचाउन अडियन्सलाई धेरै टाइम लाग्छ र विवेकको र आचलको जोडीलाई अडियन्सले धेरै मन पराइदिनु भएको छ त्यहाँ होइन।
हो?
जहिले पनि आचल पलको जोडी राम्रो भन्दाखेरि अहिले चाहिँ विवेक र आचलको जोडी चाहिँ राम्रो भनेर आइरहेको छैन। सो यो रुचाइदिएकोमा के भन्नुहुन्छ, किनभने अडियन्सले धेरै कमको मात्र जोडी रुचाइदिनुहुन्छ यसरी होइन,
इभन दया दाई र आचल भन्दा नि विवेक र आचलको जोडी मन पर्यो अरे दर्शकलाई।
आचल भनेर छ। अहिले पललाई साइडमा राखेर विवेक विवेक भनिरहनु भएको छ अडियन्सले,
अलि अगाडि
के भन्नुहुन्छ?
अब त्यसको लागि पनि धन्यवाद, किनभने I think यही नै हो, जोडी मिल्नु भनेकै फिल्म राम्रो हुनु हो, फिल्म राम्रो हुनु भनेकै जोडी मन पराइदिनु भयो हो। सो उहाँहरूले हाम्रो जोडी मन पराइदिनुमा झनै राम्रो मलाई त, किनभने अझ हामी सहकार्य गर्ने मौका हो यो भनेको होइन, पार्ट 2 बन्ने त्यो लक्षण हो यो।
लक्षण।
सो म त एकदम निकै खुसी छु त्यो कारणले।
उदिपजीले नि फिल्म हेर्नुभयो होइन, उदिपजीले चाहिँ के भन्नुभयो घर गएर स्पेसली कस्तो लाग्यो भन्नुभयो?
हजुर, काहीँ न काहीँबाट तपाईँहरूले उदिपजी मेन्सन गर्नुहुन्छ। सो उदिपजीले पनि जोडी मन पराइदिनु भयो, त्यो चाहिँ ठुलो कुरा भयो। र अर्को कुरा उदिपजीलाई फिल्म एकदमै रमाइलो लाग्यो, सिटी बजाइरहनु भएको थियो, ताली बजाइरहनु भएको थियो उदिपजी होइन, हिजो भर्खर पनि हेर्दा पनि। सो आफ्नो घर परिवारले मन पराइदिनु र उहाँ पनि एउटा दर्शक हो, सो दर्शक जसरी मन पराइदिनु भयो, सो त्यो भनेकै खुसीको कुरा हो।
अब एकचोटि हाम्रो जानुकाजीलाई सोधौँ, के छ फिल्म बनाउनु भयो, के होला भन्ने थियो, फिल्म यस्तो चलिरहेछ, दर्शकले मन पराइरहनु भएको छ, हिजो आज कस्तो भयो व्यापार प्रोड्युसर छ नि त?
अब व्यापार त हुँदैछ, यसलाई व्यापार भन्दा पनि अब दर्शकहरूले कसरी रुचाइदिनुहुन्छ, अहिलेसम्म त राम्रै छ होइन, अब व्यापार त होला नि बिस्तारै।
जस खुसी हुनुहुन्छ होइन, दर्शकहरूले यति धेरै माया दिइरहनु भएको छ, फेसमा स्माइल छ भनेपछि खुसी नै हुनुहुन्छ।
र मैले के राम्रो फिल्ममा लगानी गरेँ भन्ने छ कि छैन अब यो मनमा?
एकदम खुसी छ, खुसी। एकदम एकदम राम्रो फिल्ममा लगानी गरेको छ, खुसी छु दर्शकहरूले।
ओके, प्रोड्युसर खुसी भए चाहिँ सबै खुसी हुन्छ।
सबै खुसी हो।
ओके, मिलन दाईको यो जुन एउटा मिलन दाईको चाहिँ के हुन्छ भने क्यानभासको कुरा चाहिँ बढी आउँछ क्या मिलन दाईको फिल्ममा चाहिँ, एकदम क्यानभास चाहिँ ठुलो क्यानभासमा मिलन दाईले फिल्म बनाउनुहुन्छ भनिन्छ। दाईको यो रहरै यस्तो हो, फिल्मलाई एउटा क्यानभास ठुलो बनाएर बनाउँ भन्ने छ कि अरू केही छ दाइ दिमाग?
अनि यस्तो छ, सिनेमाको मेरो व्याख्या अलिक फरक छ। सिनेमा भनेको कुरा हरेक कुरा क्यानभास मात्रै आउँदैन, त्यहाँनिर कलर ग्रेडिङदेखि लिएर पोस्टका कुराहरू, एडिटिङदेखि लिएर टेक्निकल कुराहरू धेरै आउँछ। अनि मात्रै त्यसलाई एकमुष्टमा हामीले तयार बनाउँदाखेरि त्यो बिग क्यानभास देखिने हो है। त्यो कुरा चाहिँ अलिकति मलाई टेक्निकल नलेज अलिकति राम्रै भएकोले गर्दाखेरि म हरेक कुरालाई नजिकबाट निहाल्छु। ब्याकग्राउन्ड म्युजिकदेखि लिएर हरेक कुरोको चाहिँ नि तपाईँको इभन तपाईँको हामीले सिन खिच्दाखेरि त्यो सिनको फिल के छ, त्यो ट्रली कति बिटमा कुद्नुपर्ने हो, अथवा त्यो जोनी जिप कति बिटमा झर्नुपर्ने, कति बिटमा चाहिँ नि टिलअप हुनुपर्ने, यस्तो कुराहरू धेरै कुराहरू हुन्छन् क्या। त्यतिकै त्यो सिन बनिँदैन। त्यसले गर्दाखेरि मेरो चाहिँ अलिकति लगाव, अब म एज अ चाहिँ नि डाइरेक्टर हुनुभन्दा अगाडि एडिटर थिएँ, एडिटर पछाडि म चाहिँ नि सिनेमेटोग्राफर पनि हो, म चाहिँ नि डाइरेक्सन त अब आफ्नो चाहिँ प्रोफेसन भइहाल्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ नि ठुलो क्यानभासमा देखिन्छ। मलाई लाग्छ अरूले चाहिँ नि धेरै महँगोमा बनाउने त्यही सिनेमा मैले अलिकति सस्तोमा निकाल्छु। त्यो चाहिँ नि म एडिटिङ पोइन्ट अफ भ्यूबाट काम गर्ने भएकोले गर्दाखेरि र मेरो इच्छा पनि त्यही नै हो, सिनेमा भनेको सिनेमा जस्तै हुनुपर्छ। त्यो त्यसरी चाहिँ नै सायद।
आचलजीलाई चाहिँ एकदम हाई प्रोफाइल क्यारेक्टर बढी सुहाउँदो रहेछ।
हो, thank you त्यसको लागि, thank you.
तपाईँले थुप्रै खालको क्यारेक्टर गर्नुभयो, तर धेरै मान्छेले यो क्यारेक्टर बढी तपाईँको मन परायो, त्यो हाई प्रोफाइल एटिच्युड त्यो चाहिँ बढी मन परायो एकदम
त्यो इभन फिल्म क्षेत्रका धेरै निर्देशकहरूले पनि कलाकारहरूले पनि मन पराइदिनु भयो हजुरको यो क्यारेक्टर चाहिँ।
हाई प्रोफाइल।
त्यही हो, मैले एकदमै धेरै मैले अब दर्शकसँग त आज हिजो हो मतलब आम्ने सामने हामीले कुरा गर्नु पाएको, तर चलचित्रकर्मीहरूले प्रिमियर सोमै एकदमै तारिफ गर्नुभयो खुलेर, त्यसको लागि त्यो क्यारेक्टर पनि मन पराइदिनु भयो, त्यो घमण्डलाई नै मन पराइदिनु भयो। अलिकति डर लागिरहेको थियो यहाँले प्रश्न गरे गरे गरिदिँदा घमण्डी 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 भनिदिँदा, अनि म अलिकति स्केप्टिकल भइरहेको थिएँ, यस्तो घमण्डी क्यारेक्टर अझ प्राय विशेष महिला घमण्डी भएको सुहाउँदैन भन्ने चलनहरू पनि छन् होइन, कुराहरू पनि आउँछन्। अनि यस्तो घमण्डी क्यारेक्टरलाई दर्शकले कुन रूपले हेरिदिनुहुन्छ, कुन प्रकारले हेरिदिनुहुन्छ भन्दा उहाँलाई I think यो घमण्डी टिकाभित्र चाहिँ मायालु स्वभाव पनि देख्नुभयो जस्तो लाग्छ।
आँचल देख्नुभयो होला,
होइन होइन, मायालु स्वभाव टिकाको पनि देख्नुभयो होला। सो I think म एकदमै खुसी छु त्यसको लागि यो प्रतिक्रिया।
विवेक चाहिँ अब धेरैले चाहिँ फर्स्ट फिल्ममा यो प्याक्स देखाउने रहर गर्दैनन्, देखाउँदैन, लाज मान्छन् कि विवेक प्याक्स बढी?
हजुर
तपाईँले त फर्स्टमै देखाइदिनु भयो।
हजुर, अब
आँचलजीलाई देखेर अन्त।
होइन स्टोरीले
यो आँचलको प्रेमले गर्दा हो कि देखाउन मन लाग्यो होला भन्नुहोस् त?
होइन, त्यो देखाउन मन लागेको भन्दा नि होइन, टिकाको भन्दा नि स्टोरीले मागे भएर देखाएको, किनकि उहाँले भन्नुभयो, उहाँले मैले जिम जोइन गरे पनि उहाँको कारणले हो, अनि ट्रेनर पनि उहाँले चिनाउनु भएको।
आफ्नो टिकाको प्रेम।
अब स्क्रिप्टले मागिसकेपछि यतिसम्म देखियो, सबैजनाले रुचाइदिनु भएको छ एक्सन सिन पनि, त्यसको लागि चाहिँ सबैजनाले धेरै धेरै धन्यवाद।
तपाईँसँग लभ स्टोरी पनि छ, एक्सन पनि छ।
हजुर,
सबै फिल्ममा लभ स्टोरी र एक्सन हुँदैन कि?
हुँदैन, ट्रु।
विवेकलाई चाहिँ कुन पाटोले बढी गर्न मन लाग्यो त अबको दिनमा?
मलाई त दुइटै मन छ, त्यो एउटा पार्ट भन्दा पनि मलाई लभ स्टोरी पनि गर्न मन छ, एक्सन पनि गर्न मन छ, सबै पार्ट गर्न मन छ।
ओके, सो तपाईँलाई डर थियो कि थिएन?
हजुर
किनभने आचल शर्मा is already a star, तपाईँ नव कलाकार, अझ यसमाथि विवेक कर्माचार्य भर्खरै उदाउँदो नाम भनौँ न होइन।
हजुर हजुर।
जसरी आज त हुटिङ त सुनियो, तर यो हुटिङ आउला कि नआउला, मेरो नाम गुमनाम होला कि नहोला भन्ने डर चाहिँ थियो कि थिएन तपाईँलाई?
मैले त्यस्तो हिसाबले चाहिँ कहिले पनि सोचेको थिएन। मैले चाहिँ मुभी गर्दाखेरि नि आफूले कलाकारले कसरी राम्रो काम गर्ने हो, आफूले त्यो हिसाबले मात्रै सोचेको थिएँ पहिलादेखि। डर चाहिँ मलाई त्यो हुटिङको कुरामा भन्दा नि अडियन्सले मेरो क्यारेक्टर रुचाइदिनुहुन्छ कि हुँदैन, मेरो एक्टिङ रुचाइदिनुहुन्छ कि हुँदैन, उहाँले मलाई हामी दुईजनाको जोडी मन पराउनुहुन्छ कि हुँदैन, त्यो कुरामा चाहिँ डर थियो मलाई धेरै।
ओके, सो आचलजीलाई पनि सोधिहालौँ न होइन, जसरी मैले भनेँ नि यो अलरेडी अ स्टार, तपाईँलाई चिन्नुहुन्छ दर्शकले होइन, नव कलाकारसँग काम गरिरहँदाखेरि हुन्छ नि आफ्नो नामसँगै त्यो कलाकारसँग नाम जोडिँदाको छेड चाहिँ कस्तो हुन्छ त?
हजुर।
I think यस्तो हुन्छ, जस्तो एउटा एक किसिमको लेभलको के त्यो मनमा हुन्छ भने चाहिँ, किन इस्टाब्लिस कलाकारलाई चाहिँ दर्शकले देखिरहनु भएको हुन्छ र उहाँसँग जोडी पक्का पक्कै सुहाउँछ या म वर्क गर्न सक्छु त्यो सुहाउने जसरी भनेर चाहिँ एउटा त्यो के भन्छ विश्वस्त हुन्छ कि एउटा कलाकार। तर नयाँ हुँदाखेरि चाहिँ कस्तो हुन्छ भने ला अब दर्शकले चाहिँ यो जोडी राम्रो छ भनिदिने हो कि होइन, एज अ पेयर इन्डिभिजुअल मन पराउनु होला, इन्डिभिजुअल इन्डिभिजुअल, तर एज अ पेयर चाहिँ मन पराइदिनु हुन्छ कि हुँदैन भन्ने चाहिँ त्यो टेन्सन चाहिँ हुन्छ। तर यस्तो माया दिइरहँदा होइन, झन् विवेक विवेक भनिरहँदा अर्को एउटा राम्रो पक्ष के हो भने उहाँले उसलाई इन्डिभिजुअली मन पराउनु भयो र I think त्यो पेयर राम्रो देखेर पनि अझ दर्शक मन पराएको हो कि भन्ने पनि हो। सो त्यो भएको कारणले चाहिँ म अब चाहिँ विश्वस्त भएँ।
अब एउटा लास्टमा एउटा क्वेसन छ तपाईँलाई धर्म सङ्कट पार्ने खालको।
हजुर
वर्षमा 4-5 वटा फिल्म, सेड्युल मिलाउन धौधौ, अफर त्यस्तै छ हरेक चिजबाट, के आचल शर्मा अहिलेको टाइमको नम्बर 1 नायिका हो?
हजुर हजुर। मलाई यस्तो पद र यो अङ्कलले चाहिँ अलिकति मन लाग्दैन, किनभने I think हामी मेहनत गर्ने सबै कलाकार नम्बर 1 हो जस्तो लाग्छ। हामी सबैजनाले उत्तिकै मेहनत दिने हो। अब यो कुरा चाहिँ यहाँहरू र दर्शकले राखिदिनु पर्ने कुरा हो, यहाँहरूले जे भन्नुहुन्छ म स्वीकार्छु भनेर।
ओके, सो दर्शकको रोजाइमा हुन्छ नि ऱ्याङ्किङ वाइज गरिहाल्नुहुन्छ नि त होइन, तर एज अ कलाकार तपाईँ आफै चाहिँ हुन्छ नि, तपाईँको लागि चाहिँ नम्बर 1 नायिका को त?
मैले भने त पद अङ्कमा म त्यति विश्वास राख्दिनँ, किनकि सबैजना कलाकार नै मेहनत गर्नुहुन्छ, सबैजना मेहनतले नै यहाँसम्म आउनुहुन्छ। उहाँहरूको फिल्म चल्दा यस्तो हुटिङ उहाँहरूलाई पनि आउँछ होइन, दर्शक उहाँहरूलाई पनि हेर्न आइदिइरहनु भएको छ, फिल्म उहाँहरूको पनि सक्सेसफुल भइरहेको छ। सो I think यो कम्पेरिजन 1 2 भन्दा नि हामी सबैजना I think हामीले मेहनत गर्ने हो, हामीले सबैजना मिलेर इन्डस्ट्रीलाई माथि उठाउने हो, त्यही नै हो।
तपाईँको अनस्क्रिन फेभरेट जोडी कोही हुनुहुन्न त्यसो भए?
अनस्क्रिन अहिले त विवेक र के अरे बनिस र टिका, विवेक आँचल।
ल तपाईँहरूको आजदेखि जोडीको नाम बिहा। ल
बिहा हो।
Okay,
वर एन्ड वधु बिहा।
thank you, thank you,
Okay हस्, thank you so much. र यो माया साथ सपोर्ट सधैँ यस्तै रहिरह्यो।
Thank you so much. हजुर, thank you so much everyone.
thank you so much, thank you, thank you.
Thank you बिहा।
Thank you.
एकदम राम्रो
राम्रो छ एकदम।
राम्रो छ।
फाइटवाला मन पर्यो मलाई चाहिँ पर्सनली।
मलाई त सबै राम्रो लाग्यो।
आउँदा हुन्छ, पारिवारिक नै छ भन्छु म चाहिँ।
सबैजनाले हेर्नु होला होइन, राम्रो छ।
केटीहरूले I love you I love you भनेर त राम्रो हुन्थ्यो त होइन?
तपाईँहरू अलि उता जानु, तपाईँहरू हो अलि पछाडि सर्नु। हो भयो भयो अब
लु बाबु बरन मधुहरू नरमाइन्छ।
कस्तो लाग्यो? राम्रो लाग्यो? के मन पर्यो?
विवेक भाइ यस्तो खुसी लाग्यो, यस्तो खुसी लाग्यो, कति पछि राम्रो फिल्म हेरेको छु।
Thank you so much, thank you.
एउटा सेल्फी है त।
घुमाउनु त क्यामेरा।
एकदम रमाइलो रह्यो। जीवनमा भेट छैन, राम्रो लागेको। ल
कस्तो लाग्यो यहाँहरूलाई?
एउटा ल अझै राम्रो राम्रो यस्तो यस्तै बनाउनु होला है।
राम्रो लाग्यो अरे।
बस्ने मजा